दानियलको पुस्तक परिचय। दानियल पहिलो पटकको कैदमा 606 ईपूमा बेबिलोन लगिएका थिए। यहूदाका राजकीय कुलको नाताले गर्दा दानियल र उनका कतिपय मित्रलाई विशेष तालिम दिइयो। तिनीहरूले पछि बेबिलोनको दरबारमा जिम्मेवारी पदहरू सम्हाले। सपना र दर्शनका अर्थ खोल्ने विशेष बुद्धिको कारणले गर्दा दानियलले चाँडै नै ठूलो नाम कमाए अनि सरकारको सर्वोच्च पदहरूमा पुगे। पुरानो करारका कतिपय प्रसिद्ध सत्य कथाहरू दानियलको पुस्तकमा पाइन्छन्। दानियलका तीनजना साथीहरूलाई आगोको भट्टीमा हालिएको कथा, दानियल आफै सिंहको खोरमा पस्नु परेको घटना। सम्पूर्ण पुरानो करारमा पनि मृत मानवको पुनरुत्थानको बारेमा एउटा अति नै स्पष्ट पद हो, अध्याय 12:2। दानियलको पुस्तकको प्रत्येक अध्यायको सामग्री प्रकाशको पुस्तकको कुनै न कुनै खण्डमा पाइन्छ। प्रकाशको दुईवटा अध्यायमा मात्र दानियलमा भएको विषयलाई छोइएको छैन। हाम्रा प्रभु येशूले प्रयोग गर्नुभएको सम्बोधन मानिसको पुत्र पनि स्पष्ट रूपले अध्याय 7:13 पाइन्छ। दानियलको पुस्तक अध्याय 1। बेबिलोनमा दानियलको तालिम। यहूदाका राजा यहोयाकीमका शासनकालको तेस्रो वर्षमा बेबिलोनका राजा नबूकदनेसर यरूशलेममा आएर त्यसलाई घेरे अनि परमप्रभुले परमेश्वरको भवनका केही भाँडाकुँडाहरू सहित यहूदाका राजा यहोयाकीमलाई तिनको हातमा सुम्पिदिनुभयो। ती भाँडाकुँडाहरू तिनले बेबिलोनियामा भएको आफ्ना देवताको मन्दिरमा लगे र देवताकै भण्डारमा राखे। तब राजाले प्रवासमा लगिएको इजरायलीहरूमध्येबाट शाही खानदान र सभ्य खानदानका केही जवान मानिसहरू छान्नु भनी तिनका प्रमुख अधिकृत अस्पेनजलाई हुकुम गरे। ती जवान मानिसहरू कुनै शारीरिक खोट नभएको, सुन्दर, हर किसिमका शिक्षा सिक्ने क्षमता भएको, ज्ञानले परिपूर्ण भएको, छिटो सिक्न सक्ने र राजदरबारमा सेवा गर्नलाई योग्य हुनुपर्थ्यो। अस्पेनजले उनीहरूलाई बेबिलोनीहरूका भाषा र साहित्य सिकाउनु पर्थ्यो। राजाले उनीहरूलाई राजदरबारमा खाने गरेको दैनिक खाना र दाखमद्य दिनु भनी अस्पेनजलाई हुकुम गरे। उनीहरूलाई 3 वर्षसम्म तालिम दिनुपर्थ्यो र त्यसपछि उनीहरू राजाको सेवामा प्रवेश गर्नुपर्थ्यो। यीमध्ये कोही यहूदाका कुलका थिए: दानियल, हनन्या, मिशाएल र अजर्या। प्रमुख अधिकृतले तिनीहरूलाई नयाँ नाउँ दिए: दानियललाई बेलत्शज्जर, हनन्यालाई शद्रक, मिशाएललाई मेशक र अजर्यालाई अबेदनगो। तर दानियलले राजकीय भोजन र दाखमद्य खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे। अनि परमेश्वरले ती अधिकृतलाई दानियलप्रति कृपा र सहानुभूति देखाउने तुल्याउनुभयो। तर अधिकृतले दानियललाई भने, तिमीहरूले खाने र पिउने कुराका सम्बन्धमा मलाई खटाउनुहुने मेरा स्वामी महाराजादेखि म डराउँछु। तिमीहरूका उमेरका अरू जवानहरूभन्दा तिमीहरू उहाँको सामु किन कमसल अवस्थाका देखिनु र? तिमीहरूका कारणले गर्दा महाराजाले मेरो शिर उडाइदिनुहुनेछ। त्यसपछि दानियल, हनन्या, मिशाएल र अजर्याहमाथि खटाइएका सुरक्षाकर्मीलाई दानियलले भने, कृपया तपाईँका दासहरूलाई 10 दिनसम्म जाँच्नुहोस्। हामीलाई खानको लागि सागपात र पिउनका लागि पानी मात्र दिनुहोस्। त्यसपछि शाही खाना खाने जवानहरूसँग हाम्रा चेहरा दाँच्नुहोस् र तपाईँले देख्नु भए अनुसार आफ्ना दासहरूसँग व्यवहार गर्नुहोस्। यसकारण उनले यो कुरा मन्जुर गरे र 10 दिनसम्म तिनीहरूको जाँच गरे। 10 दिनपछि राजकीय खाना खाएका ती अन्य जवानहरूभन्दा तिनीहरू स्वस्थ र पुष्ट देखिए।
यसकारण ती सुरक्षाकर्मीले तिनीहरूका लागि तोकिएका मिठा मिठा खाना र दाखमद्य हटाएर तिनीहरूलाई सागपात दिए। यी चार जवान मानिसहरूलाई परमेश्वरले सब किसिमका साहित्य र शिक्षाको ज्ञान र समझ दिनुभयो। अनि दानियलले सबै किसिमका दर्शन र सपनाको अर्थ खोल्न सक्ने भए। राजाले तिनीहरूलाई हाजिर गराउनु भनी तोकेको समय भएपछि ती प्रमुख अधिकृतले तिनीहरूलाई राजा नबूकदनेसर कहाँ ल्याए। राजाले तिनीहरूसँग कुरा गरे र उनले दानियल, हनन्याह, मिशाएल र अजर्याह बराबर कोही पनि भेटाएनन्। यसकारण तिनीहरू राजाको सेवामा नियुक्त भए। राजाले बुद्धि र समझको बारेमा तिनीहरूलाई जे जति प्रश्न सोध्थे, आदि राज्यभरका जादुगरी र मन्त्रतन्त्र गर्नेहरूभन्दा तिनीहरूलाई 10 गुणा असल भेटाए। अनि कोरेस राजाका शासनकालको पहिलो वर्षसम्म दानियल त्यहाँ रहे। अध्याय 2। नबूकदनेसरको सपना। आफ्नो शासनकालको दोस्रो वर्षमा नबूकदनेसरले सपनाहरू देखे। उनको मनमा छटपटी भयो र उनी सुत्न सकेनन्। यसकारण राजाले जादुगरहरू, मन्त्रतन्त्र गर्नेहरू, बिजुवाहरू र ज्योतिषीहरूलाई उनले देखेको सपना बताइदिउन् भनी बोलाउने हुकुम गरे। जब तिनीहरू आए र राजाको सामु खडा भए, उनले तिनीहरूलाई भने, मैले एउटा सपना देखेको छु। त्यसले मलाई विचलित बनाएको छ र यसको अर्थ बुझ्न चाहन्छु। तब ज्योतिषीहरूले आरामाइक भाषामा राजालाई उत्तर दिए, महाराजा अमर रहून्। हजुरका दासहरूलाई सपना बताइदिनुहोस् र हामी त्यसको अर्थ बताउनेछौँ। राजाले ती ज्योतिषीहरूलाई जवाफ दिए, मैले यही निर्णय गरेको छु, यदि तिमीहरूले मैले देखेको सपना र त्यसको अर्थ बताएनौ भने तिमीहरू टुक्रा टुक्रा पारिनेछौ र तिमीहरूका घरहरू उजाड पारिनेछन्। तर यदि तिमीहरूले मलाई सपना र त्यसको अर्थ बतायौ भने मबाट तिमीहरूले उपहारहरू, इनामहरू तथा ठूलो सम्मान पाउनेछौ। यसकारण मलाई मेरो सपना र त्यसको अर्थ बताऊ। फेरि एकचोटि तिनीहरूले जवाफ दिए, महाराजाले आफ्ना दासहरूलाई आफ्नो सपना बताइदिनुहोस् र हामी त्यसको अर्थ खोलिदिनेछौँ। तब राजाले जवाफ दिए, म निश्चित छु कि तिमीहरूले मबाट समय लिएर टार्ने कोसिस गर्दछौ, किनभने मैले के निर्णय गरिसकेको छु भनेर तिमीहरूलाई थाहा भएको छ। यदि तिमीहरूले मलाई सपना बताएनौ भने तिमीहरूका लागि एउटै मात्र सजाय छ, त्यो परिस्थिति बदलिएला भन्ने आशाले मलाई भ्रम र दुष्ट कुरा गर्ने तिमीहरूले महत्त्व गरेका छौ। यसकारण मलाई सपना बताऊ अनि मलाई थाहा हुनेछ कि तिमीहरूले यसको अर्थ मलाई बताउन सक्नेछौ। ज्योतिषीहरूले राजालाई उत्तर दिए, महाराजाले भन्नुभएको कुरा गर्न सक्ने पृथ्वीमा कोही छैन। जति महान र शक्तिशाली भए पनि कुनै राजाले कुनै जादुगर वा मन्त्रतन्त्र गर्ने वा ज्योतिषीहरूसँग यस्तो कुरा कहिले माग गरेको छैनन्। महाराजाले गर्नुभएको यी प्रश्न अति नै गाह्रो छ। महाराजालाई यो कुरा देवताहरू बाहेक अरू कसैले पनि प्रकट गर्न सक्दैन। ती देवताहरू मानिसहरूको बीचमा बस्दैनन्। यसले गर्दा राजा रिसले यति चुर भए कि उनले बेबिलोनका सबै ज्ञानी पुरुषहरूलाई मृत्युदण्ड दिने हुकुम गरे। यसरी ज्ञानी पुरुषहरूलाई मृत्युदण्ड दिने घोषणा निस्कियो र दानियल र तिनका साथीहरूलाई पनि मार्न भनी तिनीहरूलाई झिकाउन मानिसहरू पठाए। जब राजाका अङ्गरक्षकका कप्तान अर्योक बेबिलोनमा ज्ञानी पुरुषहरूलाई मार्न निस्के, दानियलले बुद्धिमानी र बडो निपुणतासाथ उनलाई प्रश्न गरे, राजाले किन यस्तो कठोर आदेश निकाल्नुभयो? तब अर्योकले दानियललाई सबै कुरा बताइदिए। यो सुनेर दानियल राजा कहाँ गए र सपनाको अर्थ खोल्नलाई समय पाऊँ भनी बिन्ती गरे। तब दानियल उनको घर फर्के र आफ्नो साथीहरू हनन्याह, मिशाएल र अजरिया सो कुरा बताइदिए। बेबिलोनका अरू ज्ञानी पुरुषहरूका साथमा तिनी र तिनका साथीहरू नमारिउन् भन्ने खातिर यो रहस्य खोल्न स्वर्गका परमेश्वरको कृपा मिलोस् भनी तिनले आफ्ना साथीहरूलाई उहाँसँग प्रार्थना गर्न अनुरोध गरे। राति दर्शनमा दानियललाई यसको रहस्य प्रकट गरियो। तब दानियलले स्वर्गका परमेश्वरलाई प्रशंसा गरे र भने, सदा सर्वदै परमेश्वरको नाउँमा स्तुति होस्। बुद्धि र पराक्रम उहाँकै हुन्। उहाँले नै समय र ऋतुहरू परिवर्तन गर्नुहुन्छ। उहाँले राजाहरूलाई सिंहासनमा राख्नुहुन्छ र उनीहरूलाई अपदस्थ गर्नुहुन्छ। उहाँले समझदारहरूलाई बुद्धि दिनुहुन्छ र विवेकीहरूलाई ज्ञान दिनुहुन्छ। उहाँले गहिरो र लुकेका कुराहरू प्रकट गर्नुहुन्छ। उहाँले अन्धकारमा के छ भनी जान्नुहुन्छ र ज्योतिले उहाँमा बास गर्छ। हे मेरा पिता पुर्खाका परमेश्वर, तपाईलाई म धन्यवाद दिँदछु र तपाईको प्रशंसा गर्दछु। तपाईले मलाई बुद्धि र शक्ति दिनुभएको छ। हामीले मागेको कुरा तपाईले मलाई प्रकट गर्नुभयो। तपाईले हामीलाई राजाको सपना प्रकट गर्नुभयो। दानियलले सपनाको अर्थ बताउँदछन्। तब दानियल बेबिलोनका ज्ञानी पुरुषहरूलाई मार्न भनी राजाले खटाएका अर्योक कहाँ गएर उनलाई भने, बेबिलोनका ज्ञानी पुरुषहरूलाई नमार्नुहोस्। मलाई राजा कहाँ लैजानुहोस् र म उहाँलाई उहाँको सपनाको अर्थ बताइदिनेछु। अनि अर्योकले दानियललाई तुरुन्तै राजा कहाँ लगे र भने, यहुदाबाट आएका प्रवासीहरूमध्ये एकजना मानिसलाई मैले भेटाएको छु, जसले राजालाई सपनाको अर्थ बताउन सक्छ। राजाले दानियललाई, जसको नाउँ बेलशस्सर पनि हो, सोधे कि तिमी मेरो सपना र त्यसको अर्थ बताउन सक्छौ? दानियलले जवाफ दिए, महाराजाले सोध्नु भएको रहस्यको कुरा कुनै पनि ज्ञानी पुरुष, मन्त्रतन्त्र गर्ने, जादुगर वा जोखाना हेर्नेले बताउन सक्दैन। तर स्वर्गमा एक परमेश्वर हुनुहुन्छ जसले रहस्यका कुराहरू प्रकट गर्नुहुन्छ। उहाँले महाराजा नबूकदनेसरलाई भविष्यमा हुने कुराहरू देखाउनु भएको छ। हजुर ओछ्यानमा ढल्किरहनुहुँदा हजुरको मनमा भएको सपना र दर्शनहरू यी नै हुन्। हे महाराजा, हजुर ओछ्यानमा ढल्किरहनु भएको बेला हजुरको मन भविष्यमा के हुने होला भन्नेतर्फ गयो र रहस्य प्रकट गर्नु हुने भविष्यमा हुने कुरा देखाउनु भएको छ। तर जसै मलाई यो रहस्य खोलिएको छ, अरू जीवित प्राणीहरूभन्दा ममा बढ्ता बुद्धि भएको कारणले होइन, तर यसै कारण कि हजुर महाराजालाई सपनाको अर्थ खोलियोस् र हजुरको आफ्नो मनमा भएको कुरा बुझ्न सक्नु भएको होस् भनेर हो। हे महाराजा, हजुरले हेरिरहनुहुँदा एउटा ठूलो शालिग उभिएको देख्नुभयो। यो शालिग विशाल र अत्यन्तै चहकिलो देखिन्थ्यो र त्यसको रूप भयानक थियो। त्यस शालिगको टाउको निखर सुनको, त्यसका छाती र हातहरू चाँदीका, त्यसका पेट र तिघ्राहरू काँसाका र त्यसका घोडाहरू फलामका र त्यसका खुट्टाहरू केही फलाम र केही माटोका थिए। हजुरले हेरिरहनुहुँदा चट्टानबाट एउटा ढुङ्गा काटियो, तर मानिसको हातद्वारा होइन। यसले त्यस शालिगका फलाम र माटोले बनेको खुट्टालाई हान्यो र ती चकनाचुर पारिदियो। त्यसपछि त्यो फलाम, काँसो, चाँदी र सुन सबै एकैचोटि धुलो पिठो भए र ग्रीष्म ऋतुमा अन्न चुट्ने खालाबाट भुसलाई उडाए झैँ बतासले त्यसलाई नाउँ निशानै नहुने गरी उडाएर लग्यो। तर त्यस शालिगलाई हान्ने त्यो ढुङ्गा बढ्दै गएर ठूलो पहाड बन्यो र पुरै पृथ्वीलाई ढाकिदियो। सपना त्यही थियो र अब महाराजालाई यसको अर्थ बताउनेछौँ। हजुर नै राजाहरूका महाराजा हुनुहुन्छ। स्वर्गका परमेश्वरले हजुरलाई राज्य, पराक्रम, शक्ति र महिमा दिनुभएको छ। हजुरको हातमा उहाँले सारा पृथ्वीका मानिसहरू र पशुहरू र आकाशका पक्षीहरू दिनुभएको छ। जहाँ जहाँ उनीहरू बस्छन् उहाँले हजुरलाई उनीहरूमाथि अधिकार गर्न दिनुभएको छ। हजुर नै त्यो सुनको टाउको हुनुहुन्छ। हजुरपछि हजुरको भन्दा अलि कमजोर राज्य खडा हुन्छ। त्यसपछि काँसोको तेस्रो राज्यले सारा पृथ्वीमाथि अधिकार जमाउनेछ। अन्त्यमा फलाम जस्तै बलियो चौथो राज्य आउनेछ, किनभने फलामले सबै थोक चकनाचुर पारिदिए झैँ त्यसले अरू सबैलाई तोडफोड गरी तितरबितर पार्नेछ। हजुरले यसको खुट्टा र औँलाहरू केही माटोले केही फलामले बनेको देख्नुभए झैँ यो विभाजित राज्य हुनेछ। तैपनि यसमा केही मात्रामा फलामको बल हुनेछ, जसरी हजुरले फलाम माटोसित मिसाएको देख्नुभयो। जसरी ती औँलाहरू केही फलाम र केही माटोका थिए, त्यसरी नै यो राज्य केही बलियो केही सजिलैसित टुक्रिने हुनेछ। र हजुरले फलाम माटोमा मिसिएको देख्नुभए झैँ मानिसहरू पनि मिश्रित जाति हुनेछ र एकतामा रहने छैनन्, जसरी फलाम माटोसित मिल्न सक्दैन। ती राजाहरूको समयमा स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ जुन चाहिँ कहिले नष्ट हुने छैन, न त यसको सार्वभौमिकता अरू कुनै जातिको हातमा हुनेछ। यसले यी सबै राज्यहरूलाई चकनाचुर पार्नेछ र अन्त्य गर्नेछ, तर यो राज्य कहाँ सदा सर्वदा रहिरहनेछ। हजुरले देख्नुभएको ढुङ्गाको अर्थ यही हो, जुन चाहिँ मानिसको हातद्वारा नकटाइकनै पहरोबाट आएको थियो। त्यो ढुङ्गा जसले फलाम, काँसो, माटो, चाँदी र सुनलाई धुलो पिठो पारिदियो। महान परमेश्वरले महाराजालाई भविष्यमा हुने कुराहरू देखाउनु भएको छ। त्यो सपना सत्य हो र यसको अर्थ विश्वासयोग्य छ। तब राजा नबूकदनेसरले दानियलको अगाडि घोप्टो परी दण्डवत गरे र तिनलाई आदर गरे र साथै तिनलाई भेटी र धूप चढाउन भनी हुक्म गरे। राजाले दानियललाई भने, साँच्ची नै तिमीहरूका परमेश्वर देवताहरूका पनि परमेश्वर र राजाहरूका प्रभु र रहस्य खोलिदिनुहुने हुनुहुन्छ, किनभने तिमीले यो रहस्य खोल्न सक्यौ। तब राजाले दानियललाई उच्च पदमा राखे र धेरै बहुमूल्य उपहारहरू दिए। उनले तिनलाई बेबिलोनका समस्त प्रदेशहरूमाथि शासक बनाए र त्यहाँका सबै ज्ञानी पुरुषहरूका प्रधान तुल्याए। त्यसबाहेक दानियलको अनुरोधमा राजाले सद्रक, मेशक र अबेदनगोलाई बेबिलोनको प्रदेशमाथि प्रशासक नियुक्त गरे। दानियल आफै चाहिँ राजदरबारमै रहे। अध्याय 3। सुनको मूर्ति र आगोको भट्टी। राजा नबूकदनेसरले 30 मिटर अग्लो र 3 मिटर चौडा भएको सुनको एक मूर्ति बनाए र त्यसलाई बेबिलोनको प्रदेशमा स्थित दुरा नाम गरेको मैदानमा स्थापना गरे। त्यसपछि उनले त्यस मूर्ति अर्पण गर्नलाई प्रान्तका बडा हाकिम, इलाकाका अधिकारी, राज्यपाल, सल्लाहकार, कोषाध्यक्ष, उच्च न्यायाधीश, तल्लो अदालतका न्यायाधीश तथा सम्पूर्ण प्रान्तीय अधिकृतहरू राजा नबूकदनेसरले खडा गरेको त्यस मूर्तिलाई अर्पण गर्न भेला भए र त्यसको अघि उभिए। तब सो कुराको घोषणा गर्नेले चर्को स्वरमा कराएर भन्यो, हे मानिसहरू, जातिहरू र विभिन्न भाषा बोल्नेहरू, तिमीहरूलाई यो हुकुम भएको छ, तिमीहरूले नरसिंगा, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाहरूको स्वर सुन्ने बित्तिकै राजा नबूकदनेसरले स्थापना गर्नुभएको सुनको मूर्तिको अघि घोप्टो परेर तिमीहरू सबैले दण्डवत गर्नुपर्छ। घोप्टो परेर दण्डवत नगर्ने जोसुकै पनि तुरुन्तै दन्किरहेको आगोको भट्टीमा फालिनेछ। यसै कारण नरसिंह, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाहरूको स्वर सुन्ने बित्तिकै विभिन्न भाषा बोल्नेहरू जाति जातिका मानिसहरूले नबूकदनेसर राजाले स्थापना गरेको सुनको मूर्तिलाई दण्डवत गरे। यसै बेला केही ज्योतिषीहरू अघि सरेर यहुदीहरूका विरुद्धमा अभियोग लगाए। तिनीहरूले राजा नबूकदनेसरलाई भने, महाराजा अमर रहून्। हजुरले हुकुम गर्नुभएको छ कि हरेक जसले नरसिंगा, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाहरूको स्वर सुन्छ र त्यसले घोप्टो परेर सुनको मूर्तिलाई दण्डवत गर्नुपर्छ। अनि जसले घोप्टो परेर दण्डवत गर्दैनन् उसलाई दन्किएको आगोको भट्टीमा फालिनेछ। तर केही यहुदीहरू छन् जसलाई हजुरले बेबिलोनको प्रान्तमाथि शासन गर्न नियुक्त गर्नुभयो, जसको नाउँ शद्रक, मेशक र अबेदनगो हुन्। हे महाराजा, यिनीहरूले हजुरलाई टेर्दैनन्। यिनीहरू न त हजुरका देवताहरूलाई पुज्छन्, न हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्छन्। रिसले चुर भएर नबूकदनेसरले शद्रक, मेशक र अबेदनगोलाई ल्याउने हुकुम गरे। यसकारण मानिसहरू राजा कहाँ ल्याइयो र नबूकदनेसरले तिनीहरूलाई भने, ए शद्रक, मेशक, अबेदनगो, के यो कुरा सत्य हो कि तिमीहरू मेरा देवताहरूको सेवा गर्दैनौ वा मैले स्थापना गरेको सुनको मूर्तिलाई दण्डवत गर्दैनौ? अब यदि तिमीहरूले नरसिंगा, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाहरूको आवाज सुन्ने बित्तिकै मैले बनाएको मूर्तिलाई दण्डवत गर्ने तयार भयो भने धेरै राम्रो हुनेछ। तर यदि तिमीहरूले यसलाई दण्डवत गरेनौ भने तुरुन्तै दन्किरहेको आगोको भट्टीमा तिमीहरू फालिनेछौ। तब कुन देवताले तिमीहरूलाई मेरो हातबाट बचाउन सक्ला? शद्रक, मेशक र अबेदनगोले राजालाई जवाफ दिए, हे नबूकदनेसर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन। हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फालियौँ भने हामीले सेवा गरेको परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराजा, हजुरका देवताहरूका सेवा गर्नेछौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। तब शद्रक, मेशक र अबेदनगोसित नबूकदनेसर रिसले चुर भए र तिनीहरूप्रति उनको धारणा बदलियो। उनले त्यस आगोको भट्टीलाई साधारणभन्दा 7 गुणा चर्काउने हुकुम गरे र उनका सेनाको सबभन्दा बलियो सिपाहीहरूमध्ये केहीलाई शद्रक, मेशक र अबेदनगोलाई बाँधेर दन्किएको आगोको भट्टीमा फ्याँकिदिन भनी आज्ञा गरे। तब यी मानिसहरू दौरा सुरुवाल, टोपी र अन्य लुगाहरूसित बाँधिएर दन्किरहेको आगोको भट्टीमा फ्याँकिए। राजाको हुकुम यति जरुरी र आगोको भट्टी यति तातो थियो कि आगोको ज्वालाले शद्रक, मेशक र अबेदनगोलाई लैजाने सिपाहीहरूलाई भस्म पार्यो। अनि ती तीनजना मानिसहरू दरिला रूपमा बाँधिएकै अवस्थामा दन्किरहेको आगोको भट्टीमा परे। त्यसपछि राजा नबूकदनेसरले आश्चर्यचकित हुँदै उफ्रेर आफ्ना सल्लाहकारहरूलाई सोधे, के हामीले बाँधेर आगोमा फालेको तीनजना मानिसहरू होइनन् र? उनीहरूले जवाफ दिए, निश्चय नै हो महाराजा। उनले भने, हेर त, आगोभित्र चारजना मानिसहरू वरिपरि हिँडिरहेको देख्छु। तिनीहरू नबाँधिएको र कुनै हानि नभएको देखिन्छन् र त्यो चौथो चाहिँ देवताको पुत्र जस्तै देखिन्छ। तब नबूकदनेसरले दन्किएको आगोको भट्टीको ढोका नजिक गएर चिच्याए, हे शद्रक, मेशक र अबेदनगो, सर्वोच्च परमेश्वरका सेवक हो, बाहिर निस्केर आओ। तब शद्रक, मेशक र अबेदनगो आगोबाट बाहिर निस्केर आए। अनि प्रान्तका बडा हाकिमहरू, इलाका अधिकारीहरू, राज्यपालहरू, सल्लाहकारहरू र तिनीहरूका वरिपरि भिड लागे। उनीहरूले देखे कि आगोले तिनीहरूका शरीरमा हानि पुर्याएको थिएन, न त तिनीहरूका शरीरको रौँ नै खहरिएको थियो। तिनीहरूका लुगालाई आगोले छोएको थिएन र तिनीहरूमा आगोको कुनै गन्ध समेत थिएन। त्यसपछि नबूकदनेसरले भने, शद्रक, मेशक र अबेदनगोका परमेश्वरलाई प्रशंसा होस्, जसले आफ्ना दूतलाई पठाएर आफ्ना सेवकहरूलाई छुटकारा दिनुभयो। तिनीहरूले उहाँमाथि विश्वास गरे र राजाको हुकुमलाई अस्वीकार गरी आफ्ना परमेश्वरलाई छोडेर कुनै देवतालाई सेवा गर्न वा दण्डवत गर्नुभन्दा बरु आफ्ना जीवन दिन तयार भए। यसकारण म यो उजुरी दिँदैछु कि कुनै पनि जातिका वा कुनै पनि भाषा बोल्ने मानिसहरूले शद्रक, मेशक र अबेदनगोका परमेश्वरको विरुद्धमा केही भन्छन् भने उनीहरू टुक्रा टुक्रा पारी काटिनेछन् र उनीहरूका घर उजाड पारिनेछन्, किनभने यसरी कुनै पनि अर्को देवताले बचाउन सक्दैनन्। त्यसपछि राजाले शद्रक, मेशक र अबेदनगोलाई बेबिलोनको प्रान्तमा पदोन्नति गरिदिए। अध्याय 4। नबूकदनेसरले देखेको एउटा रुखको सपना। सारा पृथ्वीमा रहने विभिन्न भाषा बोल्ने जाति जातिहरूका मानिसहरूलाई राजा नबूकदनेसरबाट तिमीहरूलाई ठूलो समृद्धि मिलोस्। सर्वोच्च परमेश्वरले मेरो निम्ति गरिदिनुभएका आश्चर्यकर्मका चिन्हहरू र अचम्मका कामहरूको बारेमा तिमीहरूलाई बताउन पाउँदा म खुसी छु। उहाँका चिन्हहरू कति महान छन्, उहाँका अचम्मका कामहरू कति शक्तिशाली छन्। उहाँको राज्य अन्तको राज्य हो, उहाँको प्रभुत्व पुस्तौँ पुस्तासम्म रहिरहन्छ। म नबूकदनेसर सन्तुष्टि र समृद्धि साथ आफ्नो दरबारमा बसिरहेको थिएँ। मैले एउटा यस्तो सपना देखेँ जसले मलाई भयभीत तुल्यायो। जसै म ओछ्यानमा ढल्किरहेको थिएँ, मेरो मनमा आएको कल्पनाहरू र दर्शनहरूले गर्दा म तर्सिएँ। यसकारण यस सपनाको अर्थ खोल्नलाई बेबिलोनका सबै ज्ञानी पुरुषहरूलाई मेरो सामुन्ने खडा गराउन हुकुम गरे। जब जादुगरहरू, मन्त्रतन्त्र गर्नेहरू, ज्योतिषीहरू र जोखाना हेर्नेहरू आए, मैले उनीहरूलाई सपना बताएँ, तर उनीहरूले मलाई त्यसको अर्थ बताउन सकेनन्। अन्तमा दानियल म कहाँ आए र मैले तिनलाई सपना बताइदिएँ। तिनको नाउँ मेरो देवताको नाउँ जस्तै बेलत्शजर हो र पवित्र देवताहरूको आत्मा तिनमा छ। मैले भने, हे बेलत्शजर, जादुगरहरूका प्रमुख, म जान्दछु कि तिमीमा पवित्र देवताको आत्मा छ र तिम्रो लागि कुनै पनि रहस्य अप्ठ्यारो छैन। सपना यही हो, यसको अर्थ मलाई बताइदेऊ। ओछ्यानमा पल्टिरहँदा मैले देखेको दर्शनहरू यिनै हुन्। मैले देखेँ, मेरो सामुन्ने पृथ्वीको बीचमा एउटा ठूलो रुख खडा भएको रहेछ। त्यो अत्यन्तै अग्लो थियो। त्यो रुख ठूलो र बलियो हुँदै गयो र त्यसको टुप्पोले आकाश छोयो। पृथ्वीको छेउसम्म पनि त्यो देखिन्थ्यो। त्यसका पातहरू सुन्दर र त्यसका फलहरू प्रशस्त थिए र त्यसमा सबैको लागि खाना थियो। त्यसको मुनि वनको पशुहरूले बास पाउँथे। त्यसका हाँगाहरूमा चराहरू बस्थे। त्यसबाट सबै प्राणीहरूले खाना पाउँथे। ओछ्यानमा पल्टिरहेको बेला मैले दर्शनमा मेरो अघि स्वर्गबाट एक समाचारवाहक, एक पवित्र जन तल आइरहेको देखेँ। उनले चर्को स्वरमा कराएर भने, त्यस रुखलाई ढालिदे र हाँगाहरूलाई काटिदे, त्यसका पातहरू झारिदे र त्यसका फलहरू छरपष्ट पारिदे। पशुहरू त्यसको छहारीबाट र चराहरू त्यसको हाँगाबाट भागुन्। तर फलाम र काँसोले बाँधिएको त्यसका ठुटो र जराहरू जमिनमा खेतको घाँसहरूमा नै रहोस्। आकाशको शीतले त्यसलाई भिजाओस् र त्यो पशुहरूसँग पृथ्वीका बोट बिरुवाका बीचमा रहोस्। त्यसको मन मानिसकोबाट बदलिएर त्यसलाई पशुको मन दियोस्, जबसम्म त्यसको लागि 7 काल बित्ने छैनन्। समाचारवाहकहरूद्वारा निर्णय सुनाएको छ। पवित्र जनहरूले फैसलाको घोषणा गर्दछन्, ताकि जीवित प्राणीहरूले जानुन् कि मानिसहरूका राज्यमाथि सर्वाधिकार सर्वोच्चकै छ। उहाँले इच्छा गर्नुभएकाहरूलाई ती राज्यहरू दिनुहुन्छ र मानिसहरूमा सबभन्दा नम्रलाई ती राज्यमाथि खडा गर्नुहुन्छ। म राजा नबूकदनेसरले देखेको सपना यही हो। अब हे बेलशस्सर, त्यसको अर्थ मलाई बताइदेऊ, किनभने मेरो राज्यमा भएका ज्ञानी पुरुषहरूमध्ये कसैले पनि यसको अर्थ मलाई बताउन सक्दैन। तर तिमीले सक्छौ, किनभने पवित्र देवताहरूका आत्मा तिमीमा छ। दानियलले सपनाको अर्थ बताउँछन्। दानियल, जसलाई बेलशस्सर भनी भन्छन्, केही बेरसम्म अत्यन्तै व्याकुल भए र आफ्ना विचारहरूले तिनलाई भयभीत पारे। यसकारण राजाले भने, हे बेलशस्सर, सपना र त्यसको अर्थले तिमीलाई व्याकुल नपारोस्। बेलशस्सरले जवाफ दिए, मेरा प्रभु, यदि यो सपना हजुरको शत्रुलाई र यसको अर्थ हजुरका विरोधीहरूलाई लागू हुने भए त हुने थियो। हजुरले देख्नुभएको रुख जुन बाँधेर विशाल र बलियो भयो र सम्पूर्ण पृथ्वीबाट देखिने गरी त्यसको टुप्पाले आकाश छोयो, सुन्दर पातहरू र प्रशस्त फूलहरूसहित, जसले सबैलाई खाना दिन्थ्यो, वनको पशुहरूलाई छहारी दिन्थ्यो र जसका हाँगाहरूमा आकाशको चराहरूका लागि गुडहरू थिए। हे महाराजा, हजुर नै त्यो रुख हुनुहुन्छ। हजुर महान र शक्तिशाली हुनुभएको छ। हजुरको महानता बढेर आकाशसम्मै पुगेको छ र हजुरको प्रभुत्व पृथ्वीको पल्लो छेउसम्मै छ। हे महाराजा, हजुरले एक समाचारवाहक, एक पवित्र जनलाई स्वर्गबाट तल झर्दै र यसो भन्दै गरेको देख्नुभयो, त्यस रुखलाई काटेर नष्ट गरिदे, तर खेतको घाँसहरूमा फलाम र काँसोले बाँधिएको अवस्थामा ठुटो चाहिँ छोडिदे, जबकि त्यसका जराहरू जमिनमा नै रहन्छन्। आकाशको शीतले त्यो भिजोस्, त्यसको लागि 7 काल नबितुन्जेल त्यो जङ्गली जनावरहरू जस्तै भएर जियोस्। हे महाराजा, त्यसको अर्थ यो हो र सर्वोच्च मेरा प्रभु महाराजाका विरुद्धमा दिनुभएको हुकुम यही हो, हजुर मानिसहरूबाट निकालिनुहुनेछ र जङ्गली पशुहरूसँग बस्नुहुनेछ। गाई बस्तुहरू झैँ हजुरले घाँस खानुहुन्छ र आकाशको शीतले हजुरलाई भिजाउनेछ। हजुरको लागि 7 काल बित्ने छ, जबसम्म हजुरले यो जान्नुहुन्छ कि मानिसहरूका राज्यमाथि सर्वोच्चकै सर्वाधिकार छ र उहाँले इच्छा गर्नुभएको कसैलाई पनि ती राज्यहरू दिनुहुन्छ। जरासहित ठुटो छोड्नु भनी हुकुमको अर्थ यो हो, स्वर्गले शासन गर्दछ भन्ने कुरा जब हजुरले स्वीकार गर्नुहुनेछ तब हजुरको राज्य हजुरलाई फिर्ता गरिन्छ। यसकारण हे महाराजा, मेरो सल्लाह लिन हजुर मन्जुर गर्नुहोस्। धर्म गरेर आफ्ना पापलाई त्याग्नुहोस् र अत्याचारमा परेकाहरूलाई दया देखाएर आफ्नो दुष्टतालाई छोड्नुहोस्। हुन सक्छ त्यसपछि हजुरको ऐश्वर्य कायम रहनेछ। सपना पूरा भएको। यी सबै कुराहरू राजा नबूकदनेसरमाथि घट्यो। 12 महिनापछि जब बेबिलोनको राजदरबारको कौसीमा टहलिँदै थिए, उनले भने, के यो महान बेबिलोन होइन, जुन मैले आफ्नो कृतिका महिमाको लागि मेरो ठूलो शक्तिद्वारा आफ्नो शाही निवासस्थान बनाएको छु। यी सबै शब्दहरू उनको ओठबाट नसिद्धिँदै स्वर्गबाट एउटा यस्तो वाणी आयो, नबूकदनेसर राजा, तेरो लागि फैसला गरिएको छ। तँबाट तेरो शाही अधिकार खोसिएको छ। तँ मानिसहरूबाट धपाइनेछस् र जङ्गली पशुहरूसित बस्नेछस्। तैँले गाईबस्तुले झैँ घाँस खानेछस्। तेरो लागि 7 काल बित्नेछ, जबसम्म तैँले यो स्वीकार गर्दैनस् कि मानिसहरूका राज्यमाथि सर्वोच्चकै सर्वाधिकार छ र उहाँले इच्छा गर्नुभएको कसैलाई पनि ती राज्यहरू दिनुहुन्छ। नबूकदनेसरको बारेमा जो कुरा भनिएको थियो तुरुन्तै पूरा भयो। उनी मानिसहरूबाट धपाइए र उनले गाईबस्तुले झैँ घाँस खान थाले। उनको राउ चिलको प्वाख जस्तै र उनका नङहरू चराको नङ्ग्राहरू जस्तै नहोइन्जेल उनको शरीर आकाशको शीतले भिज्यो। त्यो समयको अन्त्यमा म नबूकदनेसरले आफ्नो आँखा उठाएर स्वर्गतिर हेरेँ र मेरो होस फर्क्यो। तब मैले सर्वोच्चको प्रशंसा गरेँ, सदा सर्वदै जिउनुहुने उहाँलाई मैले आदर र महिमा गरेँ। उहाँको प्रभुत्व अनन्तको प्रभुत्व हो। उहाँको राज्य पुस्तादेखि पुस्तासम्म रहिरहन्छ। पृथ्वीका सबै मानिसहरू व्यर्थका गनिन्छन्। स्वर्गका शक्तिहरूलाई पृथ्वीका मानिसहरूलाई उहाँले चाहे अनुसार गर्नुहुन्छ। कसैले पनि उहाँको हात रोक्न सक्दैन वा तपाईँले के गर्नुभयो भनी कसैले पनि सोध्न सक्दैनन्। मेरो होस फर्केकै समयमा मेरो राज्यका गौरवको लागि मेरो आदर र प्रताप म कहाँ फर्केर आयो। मेरो सल्लाहकारहरू र भारदारहरूले मलाई खोज्न थाले र म आफ्नो सिंहासनमा फर्केँ र पहिलेको भन्दा पनि महान भएँ। अब म नबूकदनेसरले स्वर्गका महाराजाको प्रशंसा, बढी बढाउ र महिमा गर्दछु, किनभने उहाँले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ र उहाँका सबै मार्गहरू न्यायसङ्गत छन् अनि उहाँले घमण्डीहरूलाई नम्र बनाउन सक्नुहुन्छ। अध्याय 5। भित्ताको लेखोट। बेलशस्सर राजाले आफ्ना 1000 जना भारदारहरूलाई एक ठूलो भोज दिए र उनीहरूसित उनले दाखमत पिए। दाखमत पिउँदै गर्दा बेलशस्सर राजाले आफू, आफ्ना भारदारहरू, आफ्ना श्रीमतीहरू र रखेउटीहरूले दाखमत पिउनलाई उनको पिता नबूकदनेसरले यरूशलेमको मन्दिरबाट ल्याएका सुन र चाँदीका भाँडाकुँडाहरू त्यहाँ ल्याउने हुकुम गरे। यसकारण उनीहरूले सुनका भाँडाहरू ल्याए, जुन चाहिँ यरूशलेममा भएको परमेश्वरको मन्दिरबाट ल्याएको थियो, र राजा र उनका भारदारहरू, उनका श्रीमतीहरू र रखेउटीहरूले तीबाट पिए। जसै उनीहरूले दाखमत पिए, उनीहरूले सुन र चाँदीका, काँसो, फलाम, काठ र ढुङ्गाका देवताहरूको प्रशंसा गरे। अचानक राजदरबारमा भएको पानसको नजिक एक मानव हातका औँलाहरू देखा परे र लिपिएको भित्तामा लेख्न लागे। त्यो लेख्दै गरेको हात राजाले हेरे। उनको अनुहार पहेँलो भयो र उनी यति डराए कि उनका घुँडाहरू कामेर ठोक्किन थाले र घोडाहरू लल्याकलुलुक्क भए। राजाले मन्त्रतन्त्र गर्नेहरू, ज्योतिषीहरू र जोखना हेर्नेहरूलाई बोलाउन लगाए र बेबिलोनका यी ज्ञानी पुरुषहरूलाई भने, जसले यो लेख पढ्छ, यसको अर्थ मलाई बताइदिन्छ, त्यसलाई बैजनी पोसाक पहिराइनेछ र त्यसको गलामा सुनको सिक्री लगाइनेछ र त्यसलाई राज्यको तेस्रो उच्च शासक बनाइनेछ। तब राजाका सबै ज्ञानी पुरुषहरू आए, तर उनीहरूले यो लेख पढ्न वा त्यसको अर्थ राजालाई बताउन सकेनन्। यसकारण राजा बेलशस्सर अझ भयभीत भए र उनको अनुहार अझ पहेँलो हुँदै गयो। उनका भारदारहरू अलमल्ल परे। राजा र उनका भारदारहरूका स्वर सुनेर रानी भोजको कोठामा आइन् र तिनले भनिन्, महाराजा अमर रहून्, नआत्तिनुहोस्, यस्तो पहेँलो अनुहार नबनाउनुहोस्। तपाईँको राज्यमा एकजना मानिस छन् जोसँग पवित्र देवताहरूका आत्मा छ। तपाईका पिताको पालोमा उनमा देवताको जस्तै अन्तर्दृष्टि, ज्ञान र बुद्धि पाइएको थियो। तपाईका पिता राजा नबूकदनेसरले उनलाई जादुगरहरू, मन्त्रतन्त्र गर्नेहरू, ज्योतिषीहरू र जोखना हेर्नेका प्रमुख नियुक्त गर्नुभएको थियो। यी दानियल नाउँ गरेका मानिस, जसलाई राजाले बेलशस्सर भन्नुहुन्थ्यो, तीव्र मन र ज्ञान र समझ भएका भेटाइए र साथै उनले सपनाको अर्थ बताउन, अड्कोहरू फुकाउन र कठिन समस्याहरू हल गर्न पनि सक्थे। दानियललाई बोलाउनुहोस् र उनले तपाईलाई यस लेखको अर्थ बताउनेछन्। यसकारण दानियललाई राजाको सामुन्ने उपस्थिति गराइयो अनि राजाले तिनीलाई भने, के तिमी दानियल देश निकाला गरिएको मध्ये एक हौ, जसलाई राजा मेरा पिताले यहूदाबाट ल्याउनु भएको थियो? मैले सुने तिमीमा देवताहरूको आत्मा छ र तिमी अन्तर्दृष्टि, ज्ञान र विचट्ट बुद्धि भएका मानिस छौ अरे। ज्ञानी पुरुषहरू र मन्त्रतन्त्र गर्नेहरू यो लेख पढ्न र मलाई यसको अर्थ बताउन मेरो सामु ल्याए, तर उनीहरूले यो बताउन सकेनन्। अब मैले सुनेको छु कि तिमी अर्थ खोल्न र कठिन समस्याहरू समाधान गर्न सक्छौ। यदि तिमीले यो लेख पढ्न र यसको अर्थ बताउन सक्छौ भने तिमीलाई बैजनी पोसाक पहिराइनेछ र गलामा सुनको सिक्री लगाइनेछ र राज्यमा तिम्रो स्थान तेस्रो हुनेछ। तब दानियलले राजालाई उत्तर दिए, हजुरका उपहारहरू हजुर आफै राख्नुहोस् र हजुरका इनामहरू अरू कसैलाई दिनुहोस्। तापनि महाराजाको लागि यो लेखोट पढिदिनेछु र यसको अर्थ बताइदिनेछु। हे महाराजा, सर्वोच्च परमेश्वरले हजुरका पिता नबूकदनेसरलाई स्वाधीन राज्य र महानता र महिमा र गौरव दिनुभयो। उहाँले उनलाई उच्च स्थान दिनुभएकोले र प्रत्येक भाषा बोल्ने सबै मानिसहरूलाई र जातिहरूले उनको डर र भय मान्थे। राजाले जसको प्राण लिन चाहन्थे लिन्थे, जसलाई बिक्री राख्न चाहन्थे राख्थे, जसलाई पदोन्नति गर्न चाहन्थे पदोन्नति गर्थे र जसलाई होच्याउन चाहन्थे होच्याउँथे। तर जब उनको हृदय घमण्डले हठी र कठोर भयो, उनलाई राजगद्दीबाट हटाइयो र उनको महिमा उनीबाट खोसियो। उनलाई मानिसहरूबाट हटाएर एउटा पशुको मन दिइयो। उनी वनमा गधाहरूसँग बस्थे र गाईबस्तुले जस्तै घाँस खान्थे र उनको शरीर आकाशको शीतले भिज्थ्यो, जबसम्म उनले मानिलिएनन् कि मानिसका राज्यहरूमाथि सर्वोच्च परमेश्वरकै अधिकार छ र उहाँले इच्छा गर्नुभएकोलाई त्यो दिनुहुन्छ। तर उनका छोरा हजुर बेलशस्सरले यी सबै कुरा जान्दा जान्दै पनि आफूलाई नम्र बनाउनु भएन, बरु स्वर्गका परमप्रभुको विरुद्धमा आफैलाई खडा गर्नुभएको छ। हजुरले उहाँको मन्दिरबाट भाँडाहरू हजुर कहाँ ल्याउन लगाउनुभयो र हजुर र हजुरका भारदारहरू, हजुरका श्रीमतीहरू र रखौटीहरूले तीबाट दाखमद्य पिउनुभयो। हजुरले चाँदी र सुनका, काँसाका, फलामका, काठ र ढुङ्गाका देवताहरूको प्रशंसा गर्नुभयो, जो न देखिन्छन्, न सुन्छन्, न बुझ्छन्। तर हजुरले यी परमेश्वरको आदर गर्नु भएन, जसको हातमा हजुरको जीवन र हजुरको मार्गहरू छन्। यसै कारण उहाँले यो लेखोट लेख्ने हातहरू पठाउनुभयो। लेखिएको लेखोट यस्तो छ: मेने मेने टेकेल पर्सिन। यी शब्दको अर्थ यही हो। मेने, परमेश्वरले हजुरका राज्यका दिन गन्ती गर्नुभएको छ र त्यसको अन्त्य गर्नुभएको छ। टेकेल, हजुर तराजुमा जोखिनु भएको छ र हल्का भेटाइनु भएको छ। पेरेस, हजुरको राज्य विभाजन भई मादी र फारसीहरूलाई दिइएको छ। त्यसपछि बेलशस्सरको हुकुममा दानियललाई बैजनी वस्त्र पहिराइयो।
तिनको गलामा सुनको सिक्री लगाइयो र तिनलाई राज्यको तेस्रो सर्वोच्च शासक भनी घोषणा गरियो। त्यही रात बेबिलोनीहरूका राजा बेलशज्जर मारिए अनि मादी राजा दाराले 62 वर्षको उमेरमा त्यो राज्य लिए। अध्याय 6। दानियल सिंहको खोरमा। सम्पूर्ण राज्यको शासन गर्नलाई 120 जना प्रान्तका बडा हाकिमहरू नियुक्त गर्न दारालाई मन लाग्यो। तीमाथि 3 जना अध्यक्ष नियुक्त गरिए, जसमध्ये दानियल एक थिए। राजाको काममा हानि नहोस् भनेर ती प्रान्तका बडा हाकिमहरू उनीहरूप्रति उत्तरदायी गराए। अब दानियलले असाधारण गुणहरूद्वारा आफैलाई ती अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरूका बीचमा यस्तो फरक देखाए कि राजाले तिनलाई सम्पूर्ण राज्यको शासक नियुक्त गर्ने योजना गरे। तब अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरूले दानियलको विरुद्ध अभियोग लगाउनका निम्ति सरकारी काम कारवाहीहरूमा तिनको दोष खोज्न लागे, तर त्यसो गर्न उनीहरू असमर्थ भए। उनीहरूले तिनमा कुनै पनि भ्रष्टाचार भेट्टाउन सकेनन्, किनभने तिनी विश्वासयोग्य थिए र तिनी न त भ्रष्ट र लापरवाही नै थिए। अन्तमा ती मानिसहरूले भने, हामीले यस दानियलको विरुद्धमा अभियोगको लागि उसका परमेश्वरको व्यवस्था सम्बन्धमा बाहेक कुनै पनि आधार कहिल्यै पाउन सक्ने छैनौँ। यसकारण अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरू एउटा समूह भई राजा कहाँ गएर भने, हे महाराजा दारा, अमर रहून्। शाही अध्यक्षहरू, प्रान्तका बडा हाकिमहरू, इलाकाका अधिकारीहरू, राज्यपालहरू र सल्लाहकारहरू सबैले यो मन्जुर गरेका छन् कि राजाले एउटा आदेश निकाल्नुपर्छ, त्यस आदेशलाई लागू गर्नुपर्छ, जस अनुसार आगामी 30 दिनसम्म हजुर बाहेक कुनै देवता वा मानिसलाई कसैले प्रार्थना गरे भने हे महाराजा, त्यस्ता व्यक्ति सिंहको खोरमा फालिनेछन्। अब हे महाराजा, लिखित रूपमा यो आदेश निकाल्नुहोस् र खारिज हुन नसक्ने मादी र फारसीहरूका ऐन बमोजिम यो आदेश बदली हुने छैन। यसैकारण राजा दाराले लिखित रूपमा यो आदेश निकाले। जब दानियलले यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गए, जहाँ झ्यालहरू यरूशलेमतिर खुल्ला थिए। पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे। तब ती मानिसहरू समूह बनाएर गए र दानियलले परमेश्वरसँग सहायताको लागि प्रार्थना गरिरहेका उनीहरूले भेटाए। यसकारण उनीहरू राजा कहाँ गए र उनलाई उनको शाही आदेशको बारेमा भने, हे महाराजा, के आगामी 30 दिनको अवधिभर जसले हजुरलाई बाहेक अन्य कुनै देवता वा मानिसलाई प्रार्थना गर्छ, त्यो सिंहको खोरमा फ्याँकिनेछ भनी हजुरले एउटा आदेश प्रकाशित गर्नुभएको छैन र? राजाले जवाफ दिए, हो, मादीहरू र फारसीहरूका ऐन बमोजिम जुन चाहिँ खारिज हुन सक्दैन, त्यो आदेश स्थायी छ। तब उनीहरूले राजालाई भने, हे महाराजा, यहूदाबाट देश निकाला गरिएकाहरूमध्ये एकजना दानियलले हजुरको वा हजुरले लिखित रूपमा जारी गर्नुभएको आदेशको वास्ता गर्दैनन् अनि अझै पनि दिनमा 3 पल्ट प्रार्थना गर्दछन्। जब राजाले यो कुरा सुने, उनी अत्यन्त दुखित भए। दानियललाई छुटकारा दिने उनले निर्णय गरे र तिनलाई बचाउन सूर्यास्तसम्मै हर प्रयास गरे। त्यसपछि ती मानिसहरू समूह भएर राजा कहाँ गए र उनलाई भने, हे महाराजा, याद गर्नुहोस् कि मादीहरू र फारसीहरूका ऐन बमोजिम राजाको कुनै पनि आदेश वा उर्दी बदलन सकिँदैन। यसकारण राजाले हुकुम दिए र उनीहरूले दानियललाई लिएर सिंहको खोरभित्र फालिदिए। राजाले दानियललाई भने, तिमीले निरन्तर सेवा गरेको तिम्रा परमेश्वरले तिमीलाई छुटकारा दिउन्। खोरको मुखमा एउटा ढुङ्गा ल्याएर राखियो र दानियलको अवस्थामा कुनै परिवर्तन नहोस् भनेर राजाले आफ्नो लाल मोहर र उनका भारदारहरूका औँठीहरूका छाप लगाए। तब राजा आफ्नो दरबारमा फर्के र उनको सामु राखिएको खाना नखाई तथा कुनै मनोरञ्जन बिना नै उनले त्यो रात बिताए अनि उनलाई निन्द्रा लागेन। बिहान झिसमिसैको पहिलो किरणमा नै राजा उठेर आतुरी साथ सिंहको खोरतिर गए। जब उनी सिंहको खोरको नजिक आइपुगे, उनले दानियललाई वेदनापूर्ण स्वरमा बोलाए, ए दानियल, जीवित परमेश्वरका सेवक, के तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई सिंहहरूबाट बचाउनु भएको छ? दानियलले उत्तर दिए, महाराजा अमर रहून्। मेरा परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनुभयो र उहाँले सिंहहरूको मुख थुनिदिनुभयो। तिनीहरूले मलाई कुनै चोट पुर्याएका छैनन्, किनभने उहाँको दृष्टिमा म निर्दोष भेट्टाइएँ। महाराजा, हजुरको सामु पनि मैले कुनै गल्ती गरेको छैन। राजा अत्यन्तै खुसी भएर दानियललाई खोरबाट निकाल्ने आज्ञा दिए। अनि जब दानियल खोरबाट निकालिए, तिनमा कुनै पनि चोट पाइएनन्, किनभने तिनले आफ्नो परमेश्वरमाथि भरोसा गरेका थिए। दानियललाई झुटो आरोप लगाउने मानिसहरू राजाको हुकुममा भित्र ल्याइए र श्रीमती र नानीहरू समेत उनीहरू सिंहको खोरमा फ्याँकिए। अनि उनीहरू खोरको भुइँमा नपुग्दै सिंहहरूले उनीहरूमाथि झम्टेर उनीहरूका हड्डीहरू समेत कर्यामकुरुम पारेर खाए। तब राजा दाराले साम्राज्यभित्रका हरेक भाषा बोल्ने सबै मानिसहरूलाई र जातिहरूलाई यस्तो लेखे, तिमीहरूलाई कल्याण होस्। म यो आदेश जारी गर्दछु कि मेरो राज्यभरका मानिसहरूले दानियलका परमेश्वरको भय मान्नु र आदर गर्नुपर्छ, किनभने उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ र उहाँ सधैँभरि रहनुहुन्छ। उहाँको राज्य नष्ट हुने छैन, उहाँको प्रभुत्वको अन्त कहिल्यै हुने छैन। उहाँ छुटकारा दिनुहुन्छ र बचाउनुहुन्छ। उहाँ स्वर्गमा र पृथ्वीमा आश्चर्य कर्महरू गर्नुहुन्छ। उहाँले दानियललाई सिंहको शक्तिबाट छुटकारा दिनुभएको छ। यसकारण दाराको राज्यकाल र फारसी कोरेसको राज्यकालमा दानियलको उन्नति भयो। अध्याय 7। दानियलले देखेको चार जनावरहरूको सपना। बेबिलोनका राजा बेलशज्जरको पहिलो वर्षमा दानियल आफ्नो ओछ्यानमा पल्टिरहँदा तिनले सपना र दर्शनहरू देखे। तिनले त्यस सपनाको सार लेखे। दानियलले भने, मेरो दर्शनमा राति मैले हेरिरहँदा मेरो अघि आकाशमा चार बतासहरूले ठूलो समुद्रलाई मन्थन गरिएका थिए। एक अर्काबाट फरक चार ठूला पशुहरू समुद्रबाट निस्के। पहिलो चाहिँ सिंह जस्तै थियो र त्यसको पखेटाहरू चीलका जस्तै थिए। त्यसका पखेटाहरू नचुडाएसम्म मैले हेरिरहेँ र त्यो मानिस जस्तै दुई खुट्टाले उभिने गरी जमिनबाट उठ्यो र त्यसलाई एउटा मानिसको हृदय दिइयो। अनि मेरो अघि दोस्रो पशु थियो जुन चाहिँ भालु जस्तै देखिन्थ्यो। त्यसलाई शरीरको एकपट्टिबाट उठाइयो र त्यसका मुखका दाँतहरूका बीचमा तीनवटा करङहरू थिए। त्यसलाई यस्तो आज्ञा दिइयो, उठ र खान सक्ने जति मासु खा। त्यसपछि मैले हेरेँ र त्यहाँ मेरो अघि अर्को पशु थियो जुन चाहिँ चितुवा जस्तै देखिन्थ्यो अनि त्यसको पिठ्युमा चराको जस्तै चारवटा पखेटाहरू थिए। त्यस पशुका चारवटा टाउकोहरू थिए र त्यसलाई शासन गर्ने अधिकार दिइयो। त्यसपछि राति दर्शनमा मैले देखेँ र मेरो अघि भयङ्कर र डरलाग्दो र अत्यन्तै शक्तिशाली चौथो पशु थियो। यसको ठूला ठूला फलामका दाँतहरू थिए। त्यसले आफ्नो शिकारलाई चकनाचुर पारी खाइदिन्थ्यो र बाँकी रहेकालाई खुट्टाले कुल्ची मिल्ची पार्थ्यो। अघिका पशुहरूभन्दा त्यो फरक थियो र त्यसका 10वटा सिङहरू थिए। जसै म ती सिङहरूका बारेमा विचार गर्दै थिएँ, मेरो अघि एउटा सानो सिङ थियो जुन चाहिँ तिनीहरू मध्येबाट उम्रेको थियो र पहिलेका सिङहरूमध्ये तीनवटा चाहिँ त्यसको सामु जरै समेत उखालिए। मानिसका आँखा जस्तै त्यस सिङका आँखा थिए र अहङ्कारी कुरा गर्ने त्यसको मुख थियो। जसै मैले हेरेँ, सिंहासनहरू बसालिए र अति प्राचीन आफ्नो सिंहासनमा बस्नुभयो। उहाँका लुगा हिउँ जस्तै सेता थिए, उहाँको शरीरको केश ऊन जस्तै सेतो थियो। उहाँको सिंहासनमा बलिरहेको आगोको ज्वाला थियो र त्यसका चक्काहरूमा दन्केको आगो थियो। उहाँको सामुबाट आइरहेको आगोको एउटा नदी बगिरहेको थियो। हजारौं हजारले उहाँको सेवा गर्थे। 10,000 गुणा 10,000 उहाँको सामु उभिएका थिए। न्यायको निम्ति अदालतको बैठक बसेको थियो र पुस्तकहरू खोलिए। तब यो सिंह बोलिरहेको अहङ्कारपूर्ण शब्दहरूको कारणले गर्दा मैले त्यसलाई हेर्दै रहेँ। त्यो पशु मारिएर त्यसको शरीर नष्ट पारी आगोको ज्वालामा नफ्याँकिएसम्म मैले हेर्दै रहेँ। अरू पशुहरूका अधिकार खोसिएको थियो, तर केही समयको लागि तिनीहरूलाई बाँच्न दिइयो। राति मैले मेरो दर्शनमा हेरेँ र त्यहाँ मेरो सामु आकाशका बादलका साथ आइरहनुभएका एकजना मानिसका पुत्र जस्तै हुनुहुन्थ्यो। उहाँ ती अति प्राचीन कहाँ आउनुभयो र उहाँकै सामु उपस्थिति गराइनुभयो। उहाँलाई अधिकार, महिमा र सार्वभौमिक शक्ति दिइयो र हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूले उहाँको आराधना गरे। उहाँको प्रभुत्व अनन्तसम्म रहने प्रभुत्व छ, जुन चाहिँ कहिले टल्ने छैन र उहाँको राज्य त्यो हो जुन कहिले नष्ट हुने छैन। सपनाको अर्थ। म दानियल आत्मामा बेचैन भएँ र मैले पाएको दर्शनहरूले मलाई विचलित तुल्यायो। त्यहाँ उभिएकाहरूमध्ये एकजना कहाँ म गएँ, यी सबै कुराको सत्य अर्थ बताउने अनुरोध गरेँ। यसकारण उनले मलाई यी कुराको अर्थ बताइदिए। चार ठूला पशुहरू चाहिँ पृथ्वीमा खडा हुने चार राज्य हुन्, तर सर्वोच्चको पवित्र जनहरूले यो राज्य पाउनेछन् र सदा सर्वदाको लागि अधिकारी हुनेछन्। हो, सदा सर्वदाको लागि। तब मैले यो चौथो जनावरको साँचो अर्थ जान्न चाहे, जुन चाहिँ फलामका दाँत र काँसाका नङ्ग्रा भएका अरूभन्दा फरक अत्यन्तै डरलाग्दो थियो। त्यो जनावर जसले आफ्नो शिकारलाई चपाएर खाइदियो र बाँकी रहेकालाई खुट्टाले कुल्ची मिल्ची पार्यो। मैले त्यसको टाउकोमा भएको 10 सिङको बारेमा र त्यहाँबाट निस्केको अर्को सिङको बारेमा पनि जान्न चाहे, जसको सामु तीमध्ये तीनवटा सिङहरू झरे। त्यो सिङ जो अरूभन्दा प्रभावशील देखिन्थ्यो र जसका आँखा र अभिमानपूर्ण कुरा गर्ने मुख थिए। जसै मैले हेरेँ, त्यो सिङ पवित्र जनहरूका विरुद्ध लडाईँ गर्दै थियो र तिनीहरूलाई परास्त गर्दै थियो, जबसम्म ती अति प्राचीन आएर सर्वोच्चका पवित्र जनहरूको पक्षमा इन्साफको घोषणा गरे। अनि समय आयो जब तिनीहरूले राज्य अधिकार गरे। तिनले मलाई यसरी बताए, चौथो जनावर चाहिँ पृथ्वीमा देखा पर्ने चौथो राज्य हो। यो चाहिँ अरू राज्यहरूभन्दा फरक हुनेछ र समस्त पृथ्वीलाई कुल्चिमिल्ची पारी निल्नेछ। 10 सिंहहरू त्यस राज्यबाट आएका 10 राजाहरू हुन्। त्यसपछि पहिलेको भन्दा फरक अर्को राजा खडा हुनेछ। उसले 3 राजाहरूलाई दबाउनेछ। उसले सर्वोच्चको विरुद्धमा बोल्नेछ र उहाँका पवित्र जनहरूलाई अत्याचार गर्नेछ।
र ठहराइएका समय र व्यवस्थाहरू फेर्ने प्रयत्न गर्नेछ। पवित्र जनहरू 3.5 वर्षसम्म उसको हातमा सुम्पिनेछन्, तर अदालत बस्नेछ र त्यसको अधिकार खोसिनेछ र सदाको निम्ति पूर्ण रूपले नाश गरिनेछ। तब सम्पूर्ण स्वर्ग मुनिका राज्यहरूको सार्वभौमिकता, शक्ति र महानता सर्वोच्चका मानिसहरू अर्थात् पवित्र जनहरूलाई दिइनेछ। उहाँको राज्य अनन्तको राज्य हुनेछ र सबै शासकहरूले उहाँको आराधना र आज्ञा पालना गर्नेछन्। कुराको अन्त यही हो। म दानियल मेरा विचारहरूले गर्दा अत्यन्तै बेचैन भएँ र मेरो अनुहार पहेँलो भयो, तर मैले यी कुरा आफ्नो मनमै राखेँ। अध्याय 8। दानियलले देखेका साँडा भेडा र बोकाका दर्शन। अघिल्लो दर्शन मलाई देखा परेपछि राजा बेलशज्जरको राज्यकालको तेस्रो वर्षमा म दानियलले एउटा अर्को दर्शन देखेँ। मेरो दर्शनमा मैले आफैलाई एलाम प्रदेशको सुसनको किल्लामा देखेँ। दर्शनमा म उलै नहरको छेउमा थिएँ। मैले हेरेँ, मेरो सामु नहरको छेउमा उभिरहेको दुई सिङ भएको एउटा भेडा थियो र ती सिङहरू लामो थियो। तीमध्ये एउटा अर्को भन्दा लामो थियो, तर त्यो पछि उम्रेको थियो। त्यो भेडाले पश्चिम र उत्तर र दक्षिणतिर हानिरहेको मैले हेरेँ। त्यसको विरुद्धमा कोही पनि खडा हुन सकेन र कसैले पनि त्यसको शक्तिबाट छुटाउन सकेन। त्यसले जे इच्छा लाग्यो त्यो गर्यो र महान बन्यो। जसै मैले यसबारे विचार गर्दै थिएँ, अचानक आँखाहरूका बीचमा एउटा विशेष सिङ भएको एउटा बोका जमिनलाई नछोइकन पुरा पृथ्वीलाई पार गर्दै पश्चिमबाट आए। मैले देखेको नहरको छेउमा खडा भएका दुई सिङे भेडातिर त्यो आयो र ठूलो झोकले त्यसलाई हान्यो। रिसले चुर भई त्यसले भेडालाई आक्रमण गरी हानेर त्यसको दुईवटा सिङ भाँचिदिएको मैले देखेँ। त्यसको विरुद्ध खडा हुने त्यो भेडा शक्तिहीन थियो। त्यस बोकाले त्यसलाई जमिनमा पछारिदियो र त्यसमाथि टेक्यो र त्यसको शक्तिबाट भेडालाई छुटाउन कसैले पनि सकेन। त्यो बोका अति ठूलो थियो र त्यसका शक्तिको चरम सीमामा त्यसको विशाल सिङ भाँचियो र त्यसको सट्टामा आकाशमा चारै बतासतर्फ विशेष सिङहरू उम्रे। तिनीहरूमध्येबाट अर्को एउटा सिङ आयो जो सानोबाट सुरु भयो, तर दक्षिणतिर र पूर्वतिर र सुन्दर भूमितिर शक्तिशाली हुँदै बढ्दै गयो। स्वर्गका सेनाहरूसम्म नपुगुन्जेल त्यो बढ्दै गयो र त्यसले केही ताराका दललाई तल पृथ्वीमा खसाल्यो र तीमाथि खुट्टाले कुल्चियो। त्यसले आफैलाई राजकुमार जत्तिकै महान तुल्यायो। त्यसले उहाँबाट दैनिक बलिदान खोस्यो र उहाँको पवित्र स्थान तल झारियो। विद्रोहको कारणले पवित्र जनहरूका सेना र दैनिक बलिदान त्यसलाई सुम्पियो। त्यसले गरेको सबै काममा त्यो सफल भयो र सत्यलाई भुइँमा फ्याँकियो। त्यसपछि मैले एउटा पवित्र जनले बोलेको सुने र अर्का पवित्र जनले उनलाई भने, यो दर्शन पूरा हुन कति समय लाग्ला? अर्थात् दैनिक बलिदान उजाड पार्ने विद्रोह र पवित्र स्थान र सेनालाई खुट्टाले कुल्चिने सम्बन्धी दर्शन पूरा हुन कति समय लाग्ला? उनले मलाई भने, 2300 साँझ र बिहान लाग्नेछ, तब पवित्र स्थानको पूर्ण अर्पण हुनेछ। दर्शनको अर्थ। जसै म दानियल दर्शन हेर्दै थिएँ र त्यो बुझ्न कोसिस गर्दै थिएँ, मानिसको रूपमा एकजना मेरो सामु उभिए। अनि मैले उलैबाट यसो भनेर बोलाइएको मानिसको स्वर सुने, हे गब्रिएल, यस मानिसलाई दर्शनको अर्थ बताइदेऊ। जसै तिनी म उभिएको ठाउँ नजिक आए, म डरले भयभीत भएर लम्पसार परेँ। तिनले मलाई भने, हे मानिसको पुत्र, यो बुझ कि दर्शनले अन्त्यको समयलाई संकेत गर्दछ। तिनले मसँग बोल्दै गर्दा मेरो अनुहार भुइँमा थियो र म मस्त निन्द्रामा थिएँ। तब तिनले मलाई छोएर मेरो खुट्टामा उभ्याए। तिनले भने, क्रोधको समयपछि के हुनेछ? म तिमीलाई बताउन लागिरहेको छु, किनभने दर्शनले तोकिएको अन्त्यको समयलाई बताउँदछ। तिमीले देखेको त्यस दुई सिङे भेडाले मादी र फारसका राजाहरूलाई जनाउँछ। त्यो रौँले ढाकेको बोको चाहिँ ग्रिसको राजा हो र त्यसका आँखाका बीचमा भएको ठूलो सिङ त्यसको प्रथम राजा हो। त्यस भाँचिएको सिङको सट्टामा उम्रेको चार सिङहरू चाहिँ त्यसैबाट निस्केको चार राज्यहरू हुन्, तर पहिलो राज्य जस्तो ती बलियो हुने छैनन्। तिनीहरूका राज्यकालका पछिल्ला दिनहरूमा जब विद्रोहीहरूले दुष्टता चरम सीमामा पुगेको हुनेछ, तब एउटा हठी षड्यन्त्रमा पोख्त राज्य उठ्नेछ। त्यो धेरै बलवान हुनेछ, तर त्यसको आफ्नो शक्तिले होइन। त्यसले अचम्मको विध्वंस ल्याउनेछ र जे गर्छ त्यसमा सफल हुनेछ। त्यसले शक्तिशाली मानिसहरू र पवित्र जनहरूलाई नाश गर्नेछ। त्यसले छललाई सफल पार्नेछ, आफैलाई उच्च ठान्नेछ। जब तिनीहरूले सुरक्षाको महसुस गर्छन्, त्यसले धेरैलाई नष्ट गर्नेछ र राजकुमारहरूका राजकुमारको विरुद्धमा त्यो खडा हुनेछ, तापनि त्यो नष्ट हुनेछ, तर कुनै मानिसको शक्तिद्वारा होइन। तिमीलाई दिएको साँझहरू र बिहानहरू सम्बन्धी दर्शन सत्य छ, तर त्यो दर्शनलाई मोहर लगाई बन्द गर, किनभने त्यो धेरै पछिको भविष्यसँग सम्बन्धित छ। म दानिएल अति थकित भएँ र केही दिनसम्म बिरामी भई पस्रिएँ। तब म उठेर राजाको कामधन्दामा लागेँ। दर्शनको कारण म व्याकुल भएँ। यो समझदेखि बाहिरको कुरा थियो। अध्याय 9। दानिएलको प्रार्थना। अहासुरसका छोरा दाराको प्रथम वर्षमा, जो मादी वंशका थिए र बेबिलोनी राज्यका शासक तुल्याएका थिए, उनका राज्यकालको प्रथम वर्षमा म दानिएलले यर्मिया अगमवक्तालाई दिएको परमप्रभुको वचनअनुसार धर्मशास्त्रबाट बुझेँ कि यरूशलेमको उजाड अवस्था 70 वर्षसम्म रहनेछ। यसकारण उपवाससाथ भाङ्रा ओढेर खरानी धसी प्रार्थना र अन्तर्विन्ती गर्दै परमप्रभु परमेश्वरतिर फर्के। मैले पाप स्वीकार गर्दै परमप्रभु मेरा परमेश्वरलाई प्रार्थना गरेँ, हे परमप्रभु, महान र भययोग्य परमेश्वर, जसले उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने सबैसँग प्रेमको करार पूरा गर्नुहुन्छ, हामीले पाप गरेको छौँ र गल्ती गरेका छौँ। हामी दुष्ट भएका छौँ र बागी बनेका छौँ। हामी तपाईँका आज्ञा र धार्मिक नियमहरूबाट तर्केका छौँ। हामीले तपाईँको सेवक अगमवक्ताहरूका कुरामा ध्यान दिएनौँ, जसले तपाईँको नाउँमा हाम्रा राज्यहरू, हाम्रा प्रधानहरू र हाम्रा पिता पुर्खाहरू र देशका सबै मानिसहरूसँग बोलेका थिए। परमप्रभु, तपाईँ धर्मी हुनुहुन्छ, तर तपाईँप्रति भएको विश्वासघातको कारणले सबै देशहरूमा छरपष्ट परिएका नजिक र टाढा बस्ने हामी यहूदाका मानिसहरू र यरूशलेम र इजरायलका जनताहरू लाजले ढाकिएका छौँ। हे परमप्रभु, हामी र हाम्रा राजाहरू, हाम्रा प्रधानहरू र हाम्रा पिता पुर्खाहरू लाजले ढाकिएका छौँ, किनभने तपाईँको विरुद्धमा हामीले पाप गरेका छौँ। हामी उहाँको विरुद्धमा बागी भएका छौँ। यद्यपि परमप्रभु हाम्रा परमेश्वर कृपालु र क्षमाशील हुनुहुन्छ। हामीले परमप्रभु हाम्रा परमेश्वरका आज्ञा पालना गरेका छैनौँ, उहाँको सेवक अगमवक्ताद्वारा दिइएका नियमहरू पनि मानेका छैनौँ। तपाईँको आज्ञा पालन गर्न अस्वीकार गरी सम्पूर्ण इजरायलले तपाईँको व्यवस्था भङ्ग गरेका छन् र तपाईँदेखि टाढा भएका छन्। यसकारण परमेश्वरका सेवक मोशाको व्यवस्थामा उल्लेखित सराप र शपथ गरिएका फैसलाहरू हामीमाथि खन्याइएका छन्, किनभने तपाईँको विरुद्धमा हामीले पाप गरेका छौँ। हामीमाथि ठूलो विपत्ति ल्याएर हाम्रा विरुद्धमा र हाम्रा शासकहरूको विरुद्धमा बोल्नुभएका वचनहरू तपाईँले पूरा गर्नुभएको छ। यरूशलेमसित आकाशमुनि कहिल्यै नगरिएको व्यवहार गरिएको छ। मोशाको व्यवस्थामा लेखिए जस्तै यी सबै विपत्ति हामीमाथि आएका छन्। तैपनि आफ्ना पापदेखि फर्की तपाईँको सत्यतालाई ध्यान दिएर हामीले परमप्रभु हाम्रा परमेश्वरको कृपा खोजेका छैनौँ। हामीमाथि विपत्ति ल्याउन परमप्रभु अन्काउनु भएन, किनभने परमप्रभु हाम्रा परमेश्वर उहाँले गर्नुभएको सबै कुरामा धर्मी हुनुहुन्छ। तापनि हामीले उहाँको आज्ञा मानेका छैनौँ। अब हे परमप्रभु हाम्रा परमेश्वर, जसले आफ्ना जनहरूलाई शक्तिशाली हातले मिश्र देशबाट ल्याउनुभयो र आजको दिनसम्म आफ्नो नाम स्थिर राख्नुभएको छ, हामीले पाप गरेका छौँ, हामीले गल्ती गरेका छौँ। हे परमप्रभु, तपाईँका धार्मिक कार्य अनुरूप तपाईँको सहर, तपाईँको पवित्र डाँडा यरूशलेमबाट आफ्नो क्रोध र रिस हटाउनुहोस्। हाम्रा पाप र हाम्रा पिता पुर्खाका अपराधले गर्दा यरूशलेम र तपाईँका मानिसहरू हाम्रा वरिपरिको मानिसहरूका सामु गिल्लाका पात्र बनेका छन्। अब हे हाम्रा परमेश्वर, आफ्नो दासको प्रार्थना र अन्तर्विन्ती सुन्नुहोस्। हे परमप्रभु, तपाईँको आफ्नै खातिर आफ्नो उजाड पारिएको पवित्र स्थानमाथि कृपा दृष्टि राख्नुहोस्। हे परमेश्वर, आफ्नो कान थाप्नुहोस् र आँखा खोल्नुहोस् र तपाईँको नाउँको आँखाको सहरहरूको उजाड अवस्था हेर्नुहोस्। हामी धर्मी छौँ भनेर यो बिन्ती गरेका छैनौँ, तर तपाईँको महान कृपाको कारणले। हे परमप्रभु, सुन्नुहोस्। हे परमप्रभु, क्षमा गर्नुहोस्। हे परमप्रभु, सुन्नुहोस् र कारबाही गर्नुहोस्। हे मेरा परमेश्वर, आफ्नो खातिर ढिलो नगर्नुहोस्, किनभने तपाईँको सहर, तपाईँका मानिसहरूले तपाईँको नाउँ बोकेका छन्। 70 सातहरू। जसै म बोल्दै र प्रार्थना गर्दै मेरो आफ्नै पाप र मेरा इजरायली जातिको पाप स्वीकार गर्दै उहाँको पवित्र डाँडाको लागि परमप्रभु मेरा परमेश्वरसँग बिन्ती गर्दै थिएँ। जसै म प्रार्थनामा नै थिएँ, पहिलाको दर्शनमा मैले देखेको मानिस गाब्रिएल साँझका बलिदानको समयमा वेगसँग उडेर म कहाँ आए। उनले मलाई आदेश दिए र भने, हे दानियल, अहिले म तिमीलाई अन्तर्ज्ञान र समझ दिन आएको छु। तिमीले प्रार्थना गर्न थाल्ने बित्तिकै प्रार्थनाको उत्तर दिइयो, जुन चाहिँ तिमीलाई बताउन म आएको छु, किनकि तिमी अति सम्मानित छौ। यसकारण सन्देशलाई विचार गर र दर्शन बुझ। तिम्रा जाति र तिम्रा पवित्र सहरको निम्ति अपराध खतम पार्न, पाप समाप्त गर्न, दुष्टताको लागि प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन, दर्शन र अगमबानीलाई मोहर लगाएर बन्द गर्न र महापवित्र स्थानलाई अभिषेक गर्न 70 सातहरूको आदेश तोकिएको छ। यो जान र बुझ, यरूशलेमको पुनर्स्थापना र पुनर्निर्माण गर्न यो आदेश जारी गरिएको समयदेखि अभिषिक्त जन अर्थात् एक शासक नआउन्जेलसम्म 7 सातहरू र 62 सातहरू हुनेछन्। गल्ली र सुरुङहरू सहित यसको पुनर्निर्माण हुनेछ, तर दुःखको समयमा। 62 सातहरूपछि ती अभिषिक्त जन हटाइनेछन् र तिनीहरूसँग केही पनि रहने छैन। शासकका मानिसहरू आएर त्यसका सहर र पवित्र स्थानलाई विनाश गर्नेछन्। अन्त बाढी झैँ आउनेछ, लडाईँ अन्तसम्म रहनेछ र उजाड अवस्थाको आदेश जारी भएको छ। धेरैजनासित एक सातको लागि तिनले एउटा करारको सदर गर्नेछन्। सातको बीचमा तिनले बलिदान र भेटीलाई समाप्त गर्नेछन् अनि मन्दिरको एक भागमा तिनले विनाशकारी घृणित थोक खडा गर्नेछन्, जबसम्म तिमी माथि आदेश गरिएको अन्त खनाइने छैनन्।
अध्याय 10। दानियलले लेखेको एउटा मानिसको दर्शन। फारसका राजा कोरेसको तेस्रो वर्षमा दानियललाई, जसलाई बेलशस्सर भनिन्थ्यो, एउटा दर्शन दिइयो। त्यस दर्शनको सन्देश सत्य थियो र यो एक ठूलो लडाईँको बारेमा थियो। त्यस सन्देशको अर्थ तिनलाई दर्शनमा प्राप्त भएको थियो। त्यस बेला म दानियल 3 हप्तासम्म शोक गर्दै रहेँ। मैले कुनै मिठो खाना खाइनँ, न मासु न दाखमद्य मेरो मुखमा पर्यो र 3 हप्ता नबितेसम्म मैले कुनै पनि किसिमको तेल घसिनँ। पहिलो महिनाको 24औं दिनमा ठूलो नदी टाइग्रिसको किनारमा जसै म उभिरहेको थिएँ, मैले माथि हेरेँ र मेरो अघि कम्मरमा अति राम्रो सुनको पेटी बाँधी सुतीको लुगा लगाएको एउटा मानिसलाई देखेँ। तिनको शरीर पीतमणि जस्तै चहकिलो थियो, तिनको अनुहार बिजुली झैँ चम्किन्थ्यो, तिनका आँखा राँको झैँ बलिरहेका थियो। तिनका हात र खुट्टाहरू टल्काइएको काँसो जस्तै र तिनका स्वर ठूलो भिडको स्वर झैँ थियो। म दानियलले मात्र त्यो दर्शन देखेँ, मसँग भएका मानिसहरूले त्यो देखेनन्। तर तिनीहरूलाई यति डर आयो कि तिनीहरू भागे र आफै लुके। यसकारण म त्यस महान दर्शन हेर्दै रहेको अवस्थामा एक्लै छोडिएँ। ममा कुनै बल बाँकी रहेन, मेरो अनुहार मरेतुल्य पहेँलो भयो र म असहाय भएँ। तब तिनले बोलेको मैले सुने र जसै मैले तिनको कुरा सुने, म जमिनमा घोप्टो परेर मस्त निन्द्रामा परेँ। एउटा हातले मलाई छोयो र म डरले कामेकै अवस्थामा मेरा हात र घुँडामा उभिन लगायो। तिनले भने, दानियल, तिमी जो अति नै सम्मान गरिएको छौ, मैले तिमीलाई भन्न लागेका वचनहरूमा राम्रोसँग विचार गर र खडा होऊ, किनभने म तिमी कहाँ पठाइएको छु। जब तिनले मलाई भने, म डरले थरथर काम्दै उभिएँ। तिनले भन्दै गए, नडराऊ दानियल, तिमीले आफ्नो मन समझतिर लगाएको र तिम्रा परमेश्वरको सामु आफैलाई नम्र तुल्याएको पहिलो दिनदेखि नै तिम्रा शब्दहरूको सुनवाई भएको थियो र म तिनकै प्रत्युत्तरमा आएको छु। तर फारस राज्यका राजकुमारले मलाई 21 दिनसम्म विरोध गरे। तब प्रधान राजकुमारहरूमध्ये एकजना मिखाएल मलाई मद्दत गर्न आए, किनभने फारसको राजासँग म त्यहीँ रोकिएँ। अब म भविष्यमा तिम्रा मानिसहरूलाई के हुनेछ भन्ने कुरा बुझाउन तिमी कहाँ आएको छु, किनभने दर्शन चाहिँ पछि हुने कुरासँग सम्बन्धित छ। तिनले मलाई यसो भन्दै गर्दा मैले आफ्नो शिर निहुराएँ र लाटो भएँ। अनि मानिस जस्तै देखिने एकजनाले मेरो ओठ छोए र मैले आफ्नो मुख खोलेर बोल्न लागेँ। मेरो सामु उभिएकालाई मैले भने, मेरा प्रभु, दर्शनको कारणले गर्दा म वेदनाग्रस्त र असहाय भएको छु। म हजुरको सेवक कसरी हजुरसँग कुरा गर्न सक्छु र मेरो प्रभु? मेरो ताकत गइसकेको छ र सास फेर्न पनि मुस्किल परेको छ। फेरि ती मानिस जस्तो देखिने व्यक्तिले मलाई छोएर ताकत दिए। तिनले भने, उच्च सम्मान गरिएका हे मानिस, नडराऊ, तिमीलाई शान्त होस्, अब तिमी बलिया हौ, बलिया हौ। जब तिनी मसँग बोले, मैले बल पाएँ र भने, मेरो प्रभु, बोल्नुहोस्, किनभने हजुरले मलाई बल दिनुभएको छ। यसकारण तिनले भने, म तिमी कहाँ किन आएको छु तिमीलाई थाहा छ? फारसका राजकुमारको विरुद्ध लड्नलाई म छिट्टै फर्कनेछु र जब म जान्छु, ग्रिसका राजकुमार आउनेछन्। तर सत्यको पुस्तकमा के लेखिएको छ पहिले म तिमीलाई बताउनेछु। तिम्रा राजकुमार मिखाएलले बाहेक अरू कसैले पनि तिनीहरूका विरुद्धमा लड्न मलाई मद्दत गर्दैनन्। अध्याय 11। दक्षिण र उत्तरका राज्यहरू। मादी दाराको प्रथम वर्षमा उनलाई मद्दत गर्न र रक्षा गर्न म खडा भएँ। अब म तिमीलाई सत्य कुरा बताउँछु। फारसका अरू 3 राजाहरू देखा पर्नेछन् र त्यसपछि ती सबैभन्दा धनी अर्को चौथो पनि निस्किनेछन्। जब उनले आफ्नो सम्पत्तिद्वारा शक्ति प्राप्त गर्नेछन्, उनले सबैलाई ग्रिसको राज्यको विरुद्ध उस्काउनेछन्। त्यसपछि एकजना शक्तिशाली राजा खडा हुनेछन्, जसले आफ्नो ठूलो शक्तिसाथ शासन गर्नेछन् र जे मन लाग्यो त्यही गर्नेछन्। उनी खडा भएपछि उनको साम्राज्य टुक्रिनेछ र स्वर्गका चार बतासतिर बाँडिनेछ। त्यो उनको सन्तानहरूले पाउने छैनन्, न त उनले चलाएको अधिकार त्यसको हुनेछ, किनभने उनको साम्राज्य जरै समेत उखेलिनेछ र अरूलाई दिइनेछ। दक्षिणका राजा बलिया हुनेछन्, तर उनका सेनापतिहरूमध्ये एकजना उनीभन्दा अझ बलियो हुनेछन् र ठूलो शक्तिसाथ तिनले आफ्नै राज्यको शासन गर्नेछन्। केही वर्षपछि उनीहरू मित्र बन्नेछन्। एउटा सन्धि गर्नका लागि दक्षिणका राजाकी छोरी उत्तरका राजा कहाँ जानेछिन् र तिनले आफ्नो शक्ति कायम गर्ने छैनन् र उनी र उनका शक्ति दिगो रहने छैनन्। ती दिनमा तिनका शाही रक्षकहरू र तिनका पिता र तिनका सामर्थ्यका साथ तिनी सुम्पिनेछन्। तिनको स्थान लिनको निम्ति एकजना तिनको वंशबाट उठ्नेछन्। उनले उत्तरका राजाको सैन्य शक्तिमाथि आक्रमण गर्नेछन् र उनको किल्लाभित्र प्रवेश गर्नेछन्। उनले तिनीहरूका विरुद्ध लडाईँ गर्नेछन् र विजयी हुनेछन्। उनले तिनीहरूका देवताहरू, तिनीहरूका फलामे मूर्तिहरू र चाँदी र सुनका बहुमूल्य भाँडाकुँडाहरू पनि जफत गर्नेछन् र मिश्र देशतिर लैजानेछन्। केही वर्षका लागि उनले उत्तरका राजालाई छोड्नेछन्। तब उत्तरका राजाले दक्षिणको राजाको राज्यमाथि हमला गर्नेछन् र उनी आफ्नै देशमा फर्कनेछन्। उनका छोराहरूले लडाईँको लागि तयार गर्नेछन् र विशाल सेना जम्मा गर्नेछन्, जसले रोक्न नसक्ने बाँधले झैँ जित्दै किल्लासम्मै लडाईँ पुर्याउनेछन्। तब दक्षिणका राजा क्रोधित भएर उत्तरका राजाको विरुद्धमा लडाईँ गर्न निस्किनेछन्, जसले ठूलो सेना उठाउनेछन्, तर त्यो सेना हार्नेछ। जब त्यो सेना लगिन्छ, दक्षिणका राजाले घमण्डले फुलेर हजारौंलाई मार्नेछन्, तैपनि उनी विजयी रहने छैनन्, किनभने उत्तरका राजाले पहिलो भन्दा ठूलो सेना तयार गर्नेछन् र केही वर्षपछि उसले सामानले सुसज्जित एउटा ठूलो भयङ्कर सेनासित अघि बढ्नेछन्। ती दिनहरूमा धेरैजना दक्षिणका राजाहरूको विरुद्धमा उठ्नेछन्। यो दर्शन पूरा गर्न तिम्रो आफ्नै जातिका मानिसहरूमध्येबाटै हिंसात्मक मानिसहरू निस्किनेछन्, तर सफल हुने छैनन्। त्यसपछि उत्तरका राजा आएर घेरा मचान बनाई पर्खालले घेरिएको सहरलाई कब्जा गर्नेछन्। दक्षिणको सेना त्यसको सामना गर्न शक्तिहीन हुनेछ। तिनीहरूको उत्कृष्ट टोली पनि खडा हुन सक्ने छैन। आक्रमणकारीले इच्छा लागे अनुसार गर्नेछन्, कोही पनि उसको विरुद्ध खडा हुन सक्ने छैन। उनले आफैलाई त्यो सुन्दर देशमा बसाल्नेछन् र उनीसित त्यसलाई नाश गर्ने शक्ति हुनेछ। उनले आफ्नो सम्पूर्ण राज्यको शक्तिसाथ आउने निर्णय गर्नेछन् र दक्षिणका राजासँग सन्धि गर्नेछन् अनि त्यो राज्य पराजित गर्नलाई उनले आफ्नी छोरी तिनलाई विवाह गर्न दिनेछन्। तर उनको योजना सफल हुने छैन, न त उनलाई मद्दत नै हुनेछ। तब उनले आफ्नो ध्यान समृद्धि किनारको देशहरूतिर लगाउनेछन् र तीमध्ये धेरैलाई लिनेछन्। तर एउटा सेनापतिले उनको उच्चपनको अन्त गर्नेछन् र उनको उच्चपन उनीमाथि नै फर्काउनेछन्। त्यसपछि उनी आफ्नै देशको किल्लाहरूतर्फ फर्किनेछन्, तर फेरि कहिल्यै नदेखिने गरी उनी ठेस खानेछन् र पतित हुनेछन्। शाही वैभवलाई कायम राख्न उनका उत्तराधिकारीले एकजना कर उठाउने व्यक्तिलाई पठाउनेछन्, तर केही वर्षमा नै कुनै रिसभाव वा लडाईँमा नपरिकनै यिनी नाश गरिनेछन्। शाही सम्मान नपाएको एक तिरस्कृत व्यक्तिद्वारा उनको स्थान लिइनेछ। जब मानिसहरूले सुरक्षाको महसुस गरिरहेको हुनेछ, त्यसले त्यस राज्यमाथि आक्रमण गर्नेछ र त्यसले षड्यन्त्रद्वारा त्यस राज्यलाई लिनेछ। त्यसपछि त्यसको सामु एउटा शक्तिशाली सेना खतम पारिनेछ र साथै करारका राजकुमार पनि नाश गरिनेछन्। त्यससँग सन्धि गरिसकेपछि त्यसले छलपूर्ण तरिकाले काम गर्नेछ र थोरै मानिसहरूसित त्यसले अधिकार जमाउनेछ। सबैभन्दा धनी प्रान्तहरूले सुरक्षाको महसुस गरिरहेको बेला त्यसले तिनीहरूमाथि आक्रमण गर्नेछ र त्यसका पिता पुर्खाले नगरेका काम त्यसले गर्नेछ। त्यसले लुटेका सामान र सम्पत्तिहरू आफ्नो पछि लाग्नेहरूको बीचमा बाँड्नेछ। त्यसले किल्लाहरूका हारको निम्ति षड्यन्त्र गर्नेछ, तर थोरै समयको लागि मात्र। ठूलो सेनाको साथ दक्षिणका राजाको विरुद्ध त्यसले आफ्नो बल र साहसलाई उत्तेजित पार्नेछ। दक्षिणको राजाले एक विशाल र अत्यन्तै शक्तिशाली सेना उठाएर लडाईँ गर्नेछन्, तर उनको विरुद्धमा रचिएको षड्यन्त्रको कारण उनी खडा हुन सक्ने छैनन्। उनकै खाना खानेहरूले उनलाई नष्ट पार्न प्रयत्न गर्नेछन्। उनको सेना परास्त गरिनेछ र धेरैजना लडाईँमा मर्नेछन्। ती दुई राजाहरू दुष्ट हृदय लिएर एउटै टेबलमा बसेर एक अर्कासँग झुट बोल्नेछन्, तर कुनै लाभ मिल्ने छैन, किनभने अन्त्यको दिनहरू चाहिँ तोकिएको समय नै आउनेछ। ठूलो सम्पत्तिको साथ उत्तरको राजा आफ्नै देशमा फर्कनेछ, तर त्यसको हृदय पवित्र करारको विरुद्ध हुनेछ। त्यसले यसको विरुद्धमा काम गर्नेछ अनि आफ्नै देशमा फर्कनेछ। तोकिएको समयमा त्यसले फेरि दक्षिणमा हमला गर्नेछ, तर यसपल्टको परिणाम पहिलेको भन्दा फरक हुनेछ। पश्चिमी किनारका देशहरूबाट त्यसको विरुद्धमा जहाजहरू आउनेछन् र त्यसले हरेस खानेछ। तब फर्केर पवित्र करारको विरुद्धमा त्यसले आफ्नो रिस पोख्नेछ, त्यो फर्काइनेछ र त्यसले पवित्र करार त्याग्नेहरूलाई कृपा देखाउनेछ। त्यसको सशस्त्र सेना मन्दिरको किल्लालाई बिटुलो पार्न खडा हुनेछ र दैनिक बलिदान रोक्नेछ। त्यसपछि तिनीहरूले विनाशकारी घृणित थोकको स्थापना गर्नेछन्। करार भङ्ग गर्नेहरूलाई त्यसले झुटो प्रशंसा गरेर भ्रष्ट पार्नेछ, तर आफ्ना परमेश्वरलाई चिन्नेहरूले दृढता साथ त्यसको विरोध गर्नेछन्। जो बुद्धिमानी छन् तिनीहरूले धेरै मानिसलाई शिक्षा दिनेछन्, यद्यपि केही समयको लागि तिनीहरू तरवारको शिकार बन्नेछन् वा आगोले जलाइनेछन् वा कैदमा पर्नेछन् वा लुटिनेछन्। जब तिनीहरू यसमा लड्नेछन्, तिनीहरूले थोरै सहायता पाउनेछन् र जो इमान्दार छैनन् उनीहरू सामेल हुनेछन्। बुद्धिमानीहरूमध्ये केहीले ठेस खानेछन्। यसरी तिनीहरू अन्तको दिनसम्मको लागि खरिउन्, शुद्ध पारिउन् र दागरहित बनाइउन्, किनभने यो दिन तोकिएको समय आउनेछ। आफैलाई उचाल्ने राजा। त्यस राजाले जे मन लाग्यो त्यही गर्नेछ। उसले आफैलाई हरेक देवभन्दा माथि उचाल्नेछ र देवहरूका पनि परमेश्वरको विरुद्धमा कहिल्यै नसुनिएका कुरा गर्नेछन्। क्रोधको समय समाप्त नहुन्जेल त्यो सफल हुनेछ, किनभने जे निश्चय गरिएको छ त्यो पूरा हुनैपर्छ। आफ्ना पिता पुर्खाका देवहरू वा स्त्रीहरूले रुचाएका देवको पनि उसले वास्ता गर्ने छैन, न त उसले कुनै पनि देवको वास्ता गर्छ, तर त्यसले आफैलाई ती सबै भन्दा माथि उचाल्नेछ। तिनीहरूका सट्टा जसले किल्लाहरूको एउटा देवतालाई मान गर्नेछ, आफ्ना पिता पुर्खाले नजानेको देवतालाई सुन र चाँदी, बहुमूल्य पत्थरहरू र दामी उपहारहरू चढाएर मान गर्नेछ, उसले एक विदेशी देवताको सहायताले सबैभन्दा शक्तिशाली किल्लाहरूमध्ये आक्रमण गर्नेछ र उसलाई मान्नेहरूलाई उसले ठूलो सम्मान गर्नेछ। उसले उनीहरूलाई धेरै मानिसहरूमाथि शासकहरू तुल्याउनेछ र एउटा मूल्यमा जमिन वितरण गर्नेछ। अन्तको समयमा दक्षिणका राजाले उसँग लडाईँ गर्नेछन् र उत्तरका राजाले रथहरू, घोडचढीहरू र धेरै जहाजहरू लिएर उनको विरुद्धमा आँधी झैँ आउनेछ, जसले धेरै देशहरूलाई आक्रमण गर्नेछ। ऊ बाढी झैँ तिनीहरूमाथि बग्नेछ। उसले त्यस सुन्दर देशलाई पनि हमला गर्नेछ। धेरै देशहरूको पतन हुनेछ, तर एदोम, मोआब र अम्मोनका अगुवाहरू चाहिँ उसको हातमा बचाइनेछन्। उसले धेरै देशहरूमाथि आफ्नो शक्ति फैलाउनेछ। मिश्र देश उम्किने छैन। उसले लिबियालीहरू र कुशीहरूलाई अधीनमा पारेर मिश्र देशका सुन र चाँदी सबै सम्पत्तिहरू आफ्नो नियन्त्रणमा लिनेछ। तर पूर्व र उत्तरबाट आएको खबरहरूले उसलाई तर्साउनेछ र ऊ अति क्रोधित भएर धेरैलाई विनाश र नामेट पार्न अघि बढ्नेछ। उसले त्यस सुन्दर पवित्र पर्वतमा समुद्रहरूका बीचमा आफ्ना शाही पालहरू खडा गर्नेछ। तापनि उसको अन्त हुनेछ र कसैले पनि उसलाई सहायता गर्ने छैन। अध्याय 12 अन्तको समय। त्यस समयमा तिम्रा मानिसहरूलाई रक्षा गर्ने प्रधान राजकुमार मिखाएल देखा पर्नेछन्। यस्तो सङ्कटको समय आउनेछ कि जातिहरू सुरु भएदेखि त्यस बेलासम्म त्यसको कहिल्यै भएको छैन। तर त्यस बेला तिम्रा मानिसहरू जीवनको पुस्तकमा नाम लेखिएका सबै बचाइनेछन्। पृथ्वीको धुलोमा सुतेका भिडहरू उठ्नेछन्, केही अनन्त जीवनको लागि र अरू चाहिँ शर्म र अनन्त तिरस्कारको लागि। बुद्धिमानहरू आकाशको चमक जस्तै र धेरैलाई धार्मिकतामा डोर्याउने चाहिँ तारा जस्तै सदा सर्वदा चम्किरहनेछन्। तर तिमी चाहिँ हे दानियल, यस चम्रपत्रका मुठाका वचनहरू अन्त्यको समयसम्म बन्द गरी मोहर लगाएर राख। धेरैजना ज्ञान बढाउनलाई यता र उता जानेछन्। तब म दानियलले हेरेँ र मेरो सामु अरू दुईजना उभिए, एकजना नदीको यतापट्टि किनारमा र एकजना अर्कोपट्टि किनारमा। तीमध्ये एकजनाले नदीको पानी माथि हुने मलमलको लुगा लगाउनलाई भने, यी अचम्मका कुराहरू पुरा हुन कति समय लाग्ला? त्यस नदीका पानीमाथि हुने मलमलको लुगा लगाएको मानिसले आफ्नो दायाँ हात र बायाँ हात स्वर्गतिर उठाए र सदा सर्वदा रहनुहुनेको नाममा यसो भनेर तिनले शपथ खाएको मैले सुने, यो 3.5 वर्षका निम्ति हुनेछ। जब पवित्र जनहरूका शक्ति अन्त्यमा तोडिनेछ तब यी सबै कुरा पुरा हुनेछन्। मैले सुन्न त सुने तर बुझिन। यसकारण मैले सोधेँ, मेरा प्रभु, यी सबै कुराहरूको परिणाम के हुनेछ? तिनले जवाफ दिए, हे दानियल, तिम्रो आफ्नो बाटो लाग, किनभने यी वचनहरू अन्त्यको समयसम्मको लागि बन्द गरी मोहर लगाइएका छन्। धेरैजना शुद्ध पारिनेछन्, दागरहित बनाइनेछन् र खारिनेछन्, तर दुष्टहरू चाहिँ दुष्ट काम गर्दै जानेछन्। दुष्टहरूमध्ये कसैले पनि बुझ्ने छैनन्, तर बुद्धिमानीहरूले बुझ्नेछन्। दैनिक बलिदानको काम हटाएर विनाशकारी घृणित थोकको स्थानमा गरिएको समयदेखि जम्मा 1290 दिन हुनेछन्। त्यो मानिस धन्यको हो जो पर्खन्छ र 1365 दिनको अन्त्यसम्म पुग्छ। तिमी चाहिँ अन्तसम्मै आफ्नो बाटो लाग। तिमीले विश्राम गर्नेछौ र त्यसपछि तोकिएको उत्तराधिकार प्राप्त गर्नलाई तिमी दिनहरूको अन्तमा खडा हुनेछौ।